यमराज हावा झैँ उडेर, जब आउँछ यमराज हावा झैँ उडेर, खिची लान्छ देह हाम्रो धागो झैँ चुडेर, खिची लान्छ देह हाम्रो धागो झैँ चुडेर। हे साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्न नि कोही आफ्नो। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्न नि कोही आफ्नो। ए संसारमा हुन्न नि कोही आफ्नो।
तीर्थहरूको, पवन सुत हनुमानको, सीता रामचन्द्र भगवानको, राधा कृष्ण भगवानको, महादेवको, पतेश्वर महादेवको, सनातन वैदिक धर्मको, नेपाल आमाको।
लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने पुष्पको माला, यदि म हुन्थे भने पुष्पको माला, सजिरहन्थे प्रभु, सजिरहन्थे प्रभु तिम्रो त्यो गलामा। पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
श्रीमद भागवत ज्ञान महायज्ञ 2082 को आजको गर्दै आज कृष्ण प्रियाज्यूको आगमन भइसकेको छ। सम्पूर्णले उहाँलाई उठेर तालीको भन्ने अपेक्षा लिँदै परम श्रद्धेय कथा वाचिकाज्यू पूज्य गर्दछु। सम्पूर्णले चालु भक्तवृन्दहरूलाई अब हाम्रो आजको कृष्ण प्रियाज्यूलाई माला आइदिनु हुनको लागि आयोजक परिवार व्यास पूजन र कथावाचक भजन भन्ने जानकारी तपाईँहरूको यज्ञ संयोजक धार्मिक व्यक्तित्व क्याप्टेन मानबहादुर थापाज्यूलाई सचिवालयमा खट्नु।
मनमा प्रभु छन् रूप सजाउने, मनमा प्रभु छन् रूप सजाउने। आरती हरिको मिठोले गाउँ, आरती हरिको।
पुरुषोत्तमाय नमो नमः। बोले भागवत भगवान को।
राधे राधे श्याम राधे राम श्री राम श्री राम जय राम जय जय राधा रमण हरि बोल।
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 हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल।
जय जय राधा रमण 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 हरि बोल। जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल।
जय जय राधा रमण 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 हरि बोल।
हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि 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 बोल।
हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल।
बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि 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 बोल।
हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि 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 बोल।
हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल। राम जानकी दिव्य धाम को श्री त्रिवेणी धाम को सम्पूर्ण भक्तहरूको आफ्नो आफ्नो माता पिताको गौरी शंकर भगवान को
जय। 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 जय।
जय जय श्री राधे श्याम। जय जय श्री सीताराम। भगवान कहाँ दुर्लभ हुनुहुन्छ र? जहाँ भक्त की हाँ भगवान वहाँ। त्यही भएर भक्तले के गर्नु पर्यो?
भगवान मेरो जीवनमा कष्ट किन नहोस्, तर हजुरको साथ भयो भने त्यो कष्ट पनि मेरो लागि कष्ट जस्तो लाग्दैन। के भएछ भने एउटा व्यक्ति जहाँ गएछ साधु थिम, साधु थिम गएर भनेछ, हे साधु महाराज, मेरो जीवनमा सदैव दुःख मात्रै छ। अब साधुले भन्नुभयो, भगवानको भजन पूजन गर, तिम्रो जीवनमा आनन्द आउँछ। अब उसले भन्यो कि मलाई पूजा पाठ गर्न मनै लाग्दैन, कथा सुन्न पनि मन लाग्दैन, दान गर्न मनै लाग्दैन, तप गर्न केही पनि मन लाग्दैन, यस्तो कुरा मलाई भन्दै नभन्नुहोस्, मलाई मनै लाग्दैन भनेछ। अब साधुले सोच्नुभयो, यसलाई मनै लाग्दैन भने यसको दुःखको निवृत्ति कहाँबाट हुन्छ त? अब साधुले यो सोच्नुभयो कि यसले यो प्रश्न मलाई मात्र गरेको छैन, यसले अनेकलाई यही प्रश्न गरेको छ र यसलाई अनेकले सम्झाउँदा पनि यसले अझै बुझेको छैन। अब साधुले युक्ति लगाउनु भएछ र भन्नुभएछ, म ज्योतिष पनि हो, ल्याउ तिम्रो हात देखाऊ। अब उसले भन्यो, मेरो जीवनमा दुःख मात्रै छ, म क्रोधी छु, लोभी छु, हजुरले भन्नुहुन्छ हात देखाऊ, हजुरले मेरो दुःखको निवृत्ति बताउनुहोस्, समाधान गर्नुहोस् भन्दा साधुले भन्नुभयो, ल्याउ त म तिम्रो हात हेर्छु भन्दै हात हेर्नुभएछ। अब हात हेरेर भन्नुभयो, तिमीसँग केवल 15 दिन मात्रै बाँकी छ यो संसारमा जीवनको लागि। अब 15 दिन मात्रै बाँकी छ। अब ऊ दुखी भएछ, हे राम, अब दुःख अझै थपियो। ऊ दुखी भएछ। अब उसले सोच्यो 15 दिन त मर्न नै छ। अब एक दिन दुई दिन गरेर उसको 15 दिन 16 दिन भयो, उसको मृत्यु नै भएको छैन, मृत्यु नै भएको छैन। अब ऊ गएछ साधु थिम, साधु थिम गएछ र भन्यो कि हजुरले त मेरो 15 दिनमा मृत्यु हुन्छ भन्नुभएको थियो, आज 16औं दिन भइसक्यो, मेरो मृत्यु नै भएको छैन। तब साधु महाराजले सोध्नु भएछ, यो 15 दिनमा के गर्यौ त तिमीले भन्दा उसले भनेछ, मैले सबैभन्दा पहिला सबैलाई फोन गरेर माफी मागे भनेछ। जो जोलाई पनि मैले क्रोधी भएर गाली गरेको थिएँ, मैले सबैलाई माफी मागे। अनि लोभ भनेको त मसँग त हुँदै भएन, मैले यति दान गरेँ, हर ठाउँमा जहाँ जहाँ कथा सत्सङ्ग हुन्छ, जहाँ जहाँ सत्कर्म गर्नुपर्छ, मैले त्यहाँ सबै ठाउँमा दान गरेँ, आनन्द प्राप्त भयो। त्यसपछि मैले 12 घन्टा 24 घन्टामा त 12 घन्टा पूजा पाठ घन्टी बजाएर भगवानको ध्यान पूजा पाठ मात्रै गरेँ। तब साधुले सोध्नुभयो, तिमीलाई त मन लाग्थेन होइन र, किन गयौ त भन्दा उसले भनेछ, अब मृत्यु नजिक आउँदैछ भनेपछि त व्यक्तिले यो लोक नभए परलोक त सुधार्नै पर्यो नि, त्यही भएर मैले गरेँ भनेछ। अब जबसम्म उसको हृदयमा यो थिएन कि 15 दिनमा मेरो मृत्यु हुँदैछ भन्ने थिएन, तबसम्म उसले के गरिरहेको थियो? आफ्नो जीवनमा आनन्दको खोजी गर्दै हिँडिरहेको थियो। तर उसले सुख कसरी हुन्छ, आनन्द कसरी हुन्छ त्यो बाटो अपनाएको थिएन। त्यही भएर हामीले पनि के जान्न पर्यो भने जीवनमा सुख दुःखको पछि लाग्न भन्दा उनी परमानन्दको पछाडि लागेर आनन्दको प्राप्ति गर्ने सोच्नु पर्यो। अब हामीले भागवतजीको प्रथम श्लोकको गान गर्छौँ। प्रथम श्लोकको गान गरेपछि हामीले जीवन भागवतजीले त के सिकाउनुहुन्छ कि जीवन उत्सव हो भने मृत्यु महोत्सव हो। र यो महोत्सवको यात्रा कसरी बनाउने हो हामीले त्यही नै सिक्न जाँदैछौँ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञ स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो सत्यं परं धीमहि। धर्मः प्राञ्जित कैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। भगवान अनेक लीलाद्वारा सबैलाई मोहित गर्नुहुन्छ। भगवानको लीलाबाट त ब्रह्माजी पनि मोहित हुनुहुन्छ। भगवानको माया त्यस्तो छ, हर तरफ केवल उनैको मायालेमा मोहित छन्, तर भगवान स्वयं मायापति हुनुहुन्छ। हामीलाई यो संसार सत्य लाग्छ, यहाँ भएको घटना सत्य लाग्छ, तर के भन्नुभएको छ, यो संसार पनि मिथ्या हो। यहाँ जे जे हुन्छ त्यो सबै कुरा मिथ्या हो, तर यहाँ सत्य के छ त? स्वयं बाबा भोलेनाथले भन्नुभएको छ माता पार्वतीलाई कि म तिमीलाई आफ्नो अनुभव भन्छु। कस्तो अनुभव त भन्दा, उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। के भन्नुभयो? यो जगतमा केवल हरि भजन मात्रै एक सत्य हो, अरू जगत सबै सपना हो। सपनामा हजुरले के देख्नुहुन्छ? कहिलेकाहीँ भयङ्कर सपना आउँछ कि हजुरलाई जङ्गलमा बाघले दौडाइरहेको छ, हजुर अगाडि अगाडि दौडिनु भएको छ, आत्तिरहनु भएको छ, पसिनै पसिना भएको छ, दौडिरहनु भयो, तर बाघ हजुरको अगाडि आएर हजुरलाई खान लाग्यो, हजुर झसङ्ग उठ्नुभयो, ब्युजिनु भयो। अब हजुरले देख्नुहुन्छ त्यहाँ बाघ पनि छैन, जङ्गल पनि छैन, त्यो सबै मिथ्या हो, त्यो सबै सपना हो। बाघ पनि थिएन, जङ्गल पनि थिएन, तर हजुरको डर डर मात्रै रह्यो। त्यस्तै यो संसारमा जे पनि भइरहेको छ त्यो सबै सपना हो। सत्य के हो? हजुरले गर्ने यहाँ सत्सङ्गमा नाम लिने हरि भजन एक। भगवानले के भन्नुभयो? उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। सत्य के हो? केवल हरि भजन, अरू सबै मिथ्या हो। अब यहाँ दोस्रो श्लोकमा के भन्नुभएको छ? वेद व्यासजीद्वारा निर्मित श्रीमद भागवत महापुराण, यो जसले पनि श्रवण गर्छ, भगवानले अब श्रवण गर्न त ठुलो कुरा भयो। हजुरले घरमा बसेर अब म भागवत सुन्न जाँदैछु है भन्ने बित्तिकै नै भगवान के हुन्छ? सद्यो हृदय वरुध्य त्यत्र पृथ्वी शुश्रूषु तत्क्षणात्। भगवान तत्क्षण नै हजुरको हृदयमा प्रवेश गरेर अवरुद्ध हुनुहुन्छ, नजाने गरी प्रवेश गर्नुहुन्छ, बाहिर ननिस्किने गरी। हजुरले सुन्ने इच्छा मात्रै गर्दा भगवान हजुरको हृदयमा आएर बस्नुहुन्छ भने सुन्नेवालाको त गति नै के होला? सुन्नुभयो भने त अथाह पुण्य हुन्छ। सुन्छु भनेर हजुरको हृदयमा आउने बित्तिकै नै भगवानको प्रवेश भइहाल्छ। भनिन्छ कि सुन लाएर हिँड्नुभयो, अनेकानेक सुन लाएर हिँड्नुभयो भने चोर पछि लाग्छन्। सुन लगाएर हिँड्नुभयो भने पक्कै पनि चोर पछि लाग्छन्। यदि तुलसीको माला, तुलसीको कण्ठ लगाएर हिँड्नुभयो भने वो चित्त चोर पछि लाग्छ। अब हजुरले स्वयं सोच्नुहोस्, हजुर कसलाई पछि लगाउन चाहनुहुन्छ? बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अब के भयो? यसलाई कस्तो भनिएको छ भने श्रीमद् भागवतलाई वेद पाकेको फल भनिएको छ, वेदको पाकेको फल भनिएको छ।
कस्तो फल त्यो पनि केही बिया नभएको, केही पनि फ्याँक्नै नपर्ने वाला फल भनिएको छ। हजुरले जति मन लाग्छ पिइरहनुहोस्। कसरी पिउने त? कसरी पिउने हो? घुटो घुटो पिउने हो? कसरी पिउने हो भन्दा हजुरको कानबाट पिउने हो। जहाँ जहाँ कथा हुन्छ नि, हजुरले थाहा पाउनुभयो भने केवल त्यहाँ भागवतजीलाई प्रणाम मात्रै गर्न जानुभयो भने पनि ठुलो पुण्य प्राप्त हुन्छ। किनभने भागवतजी नै कृष्ण हो र कृष्ण नै भागवत हो, स्वयं भगवानको। अरूले अनेका अनेक, कसैले मूर्तिकारले भगवानको सुन्दर मूर्ति बनाए, अरू अनेक कलाकारले अनेक मूर्ति बनाए, त्यसै वेदव्यासीले सुन्दर शब्दमयी मूर्ति श्रीमद भागवत बनाउनु भयो। र यो भागवत हामीले प्राप्त गरेका छौँ। हजुरले सुनिरहनुहोस्, जति सक्यो जति हजुरले जहाँ पाउनुहुन्छ सुनिरहनुहोस्। जति सुन्नुभयो त्यति नै भक्ति बढ्ने हो। जबसम्म हजुरलाई केही कुराको ज्ञान नै छैन भने त्यसमा प्रेम हुन्छ त? हुँदैन नि। जब ज्ञान हुन्छ त्यसपछि मात्रै अनुराग आउँछ। अनुराग आएपछि मात्रै त्यो हजुरको हृदयमा भक्तिले प्रवेश गर्छ। र जहाँ जहाँ भक्ति हुन्छन् त्यहाँ भगवान स्वयं नाच्दै नाच्दै प्रवेश गर्नुहुन्छ। मायालाई पक्रिनु भयो भने हजुर नाच्न पर्छ भने माधवलाई पक्रिनु, हजुरले भक्तिलाई पक्रिनु भयो भने माधव नाच्नुहुन्छ। त्यही भएर के गर्ने? जति सक्यो श्रवण गरिरहने, भक्तिलाई प्रवेश गराउने। नभए भने यो संसारमा त के छ त? छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई, छेक्यो मलाई, पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
सबैले तालीको सेवा गर्ने। बोल भक्तवत्सल भगवानको। आँसु झर्छ बरर कसले पुछिदेला,
आँसु झर्छ परर कसले पुछिदेला,
यो दुःखको संसारबाट कहिले मुक्ति होला,
यो दुःखको संसारबाट कहिले मुक्ति होला।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनार,
आउन हरि दया गरी लगाऊ किनारा।
अरे छेक्यो मलाई माया जालैले,
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
आज बिहान जहिले तहिले घुम्छु खेतबारी,
साँझ बिहान जहिले तहिले घुम्छ खेतबारी,
मेरो मेरो भन्दा भन्दै फुलिसक्यो दारी,
हो मेरो मेरो भन्दा भन्दै फुलिसक्यो दारी।
हर पुण्य नभई लान्छ कि त पापी कालैले,
हरि पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। बोल भक्तवत्सल भगवानको।
जय हो।
हेलो।
सनक आदिले सोध्नुभयो सूतजीलाई, हे सूतजी, धेरै शास्त्रहरूमा गुरुजनहरूको उपदेशमा कलियुगी जीवको परम कल्याणको सहज साधन हजुरले निश्चय गर्नुहोस्। सहज साधन के हो? पहिलो प्रश्न।
दोस्रो प्रश्न के हो? शास्त्रहरू धेरै छन्, अनेक शास्त्र छन् नि, शास्त्रहरू धेरै छन्। कसैले भन्छन् कुनै शास्त्रमा जप गर, कसैले भन्छन् कुनै शास्त्रमा तप गर, कसैले भन्छन् कि हजुरले ज्ञान तप तपस्या गर्नुहोस्, समाधि लिनुहोस्, कसैले भन्छन् यो नियम गर्नुहोस्, त्यो नियम गर्नुहोस्। त्यही भएर सबै शास्त्रको सार निकालेर हामीलाई एक परम कल्याणको उपाय बताउनुहोस्। यो तेस्रो प्रश्न गर्नुभयो। चौथो प्रश्न के हो भने भगवानले अवतार किन लिनुहुन्छ? भगवानले किन अवतार लिनुहुन्छ? चौथो प्रश्न के हो? भगवानले अवतार लिनुहुन्छ भने भगवानका कति अवतार छन्? भगवानका कति अवतार छन्? र अब पाँचौं प्रश्न के हो कि हामी जीवहरूले संसारमा आएपछि के गर्ने हो त? हामी कसलाई हामीले जन्म लिएका हौँ? हामी किन यो संसारमा आएका हौँ? जीवको परम लक्ष्य के हो? पाँचौं प्रश्न। र छैटौं प्रश्न, यदि भगवानले आफ्नो लीला गर्नुभयो, भगवानको लीला समाप्त भएपछि भगवान आफ्नो धाममा जानुहुन्छ भने धर्म कसको शरणमा जान्छ? यति 6 प्रश्नको उत्तर नै हामीले भागवतजीमा प्राप्त गर्छौँ। आज पर्यन्त 7 दिनसम्म हामीले यही, अबको कति दिन बाँकी छ? दोस्रो दिन त जान लागिसक्यो, अब केवल 5 दिन छ। हामीले यही प्रश्नको उत्तर दिँदै नै 5 दिन व्यतीत गर्ने हो। अब सुतजीले आफ्नो गुरुदेवलाई सम्झिनुभयो। सुतजीको गुरुदेव को हो त? यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सुखदेव जी महाराज, बोल सुखदेव जी महाराज को। जुन बेला सुखदेव जी महाराजको जन्म भएको थियो, 12 वर्षसम्म आफ्नो माताको गर्भमा बसेर सुखदेव जी महाराज जब आउनुभयो, जब बाहिर संसारमा आउनुभयो, संसारमा आउने बित्तिकै के गर्नुभयो सुखदेवजीले? घर छोडेर हिँड्नुभयो। पहिला सुखदेवजी गर्भबाट बाहिर निस्किनै चाहनुहुन्थेन। तब स्वयं भगवान हरिले भन्नुभयो कि बाहिर आऊ सुख। भन्दा सुखदेवजीले भन्नुभयो, भगवान म बाहिर आउँदिन। किन आउन्न त भने हजुरको माया अत्यन्तै दुष्ट छ, यसले मलाई पनि पक्रिन्छ, म बाहिर आउन चाहन्न। तब भगवानले भन्नुभयो, तिमीलाई मेरो मायाले पक्रिन्न, आऊ सुख तिमी। सुखदेवजीले जन्म हुने बित्तिकै कहाँ जानुभयो? जस्तो वेशमा हुनुहुन्थ्यो, केही यज्ञोपवीत संस्कार केही भएको थिएन। सुखदेवजी हिँड्नुभयो, वनमा जानुभयो। पछाडि वेद व्यासजीले रोक्नुहुन्छ, रोक पुत्र रोक, नजाऊ पुत्र मलाई छोडेर। 12 वर्षपछि बालकको जन्म भएको छ। बालक सन्यास लिनलाई दौडिँदैछ। पिताको के हालत होला? पिता दौडिँदै जान्छन्, पुत्र रोक, पुत्र रोक। तब भनिन्छ सुखदेवजीको आवाजमा वृक्षहरूले उत्तर दिए, अब यिनी आउँदैनन्, भगवानको प्राप्तिको लागि हिँडिसकेका छन्। सुखदेवजी अगाडि अगाडि जानुभएको छ। वेद व्यासजीले रोक पुत्र रोक भन्दै रोकिरहनु भएको छ। त्यहाँ रोक्ने क्रममा स्त्रीहरूले स्नान गरिरहेको थिए। सुखदेवजी हिँड्दा स्त्रीहरूले आफ्नो तन ढाकेनन्, तर वेदव्यासजी आउने बित्तिकै स्त्रीहरूले आफ्नो तन ढाके, कपडा लगाए। तब वेदव्यासजीले सोध्नुभयो, मेरो भर्खरको जवान पुत्रलाई देखेर तिमीहरूले तन ढाकेनौ, तर म वयोवृद्धलाई देखेर तिमीहरूले आफ्नो तन ढाक्यौ। यी भगवानका 24 अवतारहरू सुनेपछि सौनकादिले प्रश्न गरे, हे सूतजी, हजुरले भगवानको अवतारको नाम त सुनाउनु भयो, अब हामीलाई यो सुनाउनुहोस् कि यो श्रीमद भागवत कहिले लेख्नुभयो वेदव्यासजीले र उहाँलाई यो लेख्ने प्रेरणा कहाँबाट प्राप्त भयो? वेदव्यासजीले कहिले लेख्नुभयो, किन लेख्नुभयो? अब जे लेखेको हो त्यो किन लेख्नुभयो, केलाई लेख्नुभयो भनेर प्रश्न गर्नुभयो। कसले? सौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। तब सूतजीले भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद्योगी वासव्याम हरे। जब कलियुगको प्रारम्भीकरण हुन लागेको थियो त्यो समय व्यासजी सरस्वती नदीको किनारमा बसिरहनु भएको थियो र उहाँ त त्रिकालदर्शी हुनुहुन्थ्यो। उहाँले सोच्नुभयो, उहाँले देख्नुभयो कि कलियुग त निकै नै दुःख दिनेवाला युग आउँदैछ, व्यक्तिहरू लोभी, क्रोधी, दम्भी हुनेवाला छन्। व्यक्तिहरू के हुन्छन्, केही कुरामा पनि सन्तुष्ट हुनेवाला छैनन्। कलियुगका व्यक्तिहरू कस्ता क्रोधित हुन्छन् रे भने, एउटा व्यक्तिको घरमा एउटा काम गर्ने व्यक्ति रहेछ, नोकर सहित रहेछ, खाना बनाउने वाला, भोजन बनाउने वाला र सबै काम गर्ने वाला राखेको रहेछ। के भएछ, एक दिन खानामा नुन धेरै हालेछ। नुन धेरै हालेपछि ऊ एकदम क्रोधित भएछ, खाना बनाउने ढङ्ग छैन भन्दै खुब गाली गरेछ। खाना बनाउन आउँदैन भने पहिल्यै भन्न पर्थ्यो, तँलाई राख्दिन भन्दै गाली गरेछ, खुब गाली गरेछ। अब भोलिपल्ट उसले मिठो खाना बनाएछ। मिठो खाना बनाउँदा झन् डबल गाली गरेछ। अब डबल गाली गर्यो। अब उसले सोधेछ, ल हिजो त नमिठो बनाएको थिएँ, ल गाली खाएँ केही छैन, आज त मिठो बनाएको छु, किन गाली गरेको भन्दा त्यो व्यक्तिले भनेछ, यदि मिठो बनाउन जान्नेले त्यस्तो नमिठो हिजो किन बनाएको भन्दै गाली गरेको भनेछ। कलियुगमा व्यक्तिहरूले के हुन्छ, लोभी, क्रोधी, मोह भएका यस्तो हृदयमा लिने व्यक्तिहरू हुन्छन्। यस्तो थाहा भएपछि के गर्नुभयो वेदव्यासजीले? के सोच्नुभयो, एक वेद पढ्न त यिनीहरूको बुद्धिले भ्याउँदैन, यिनीहरूको बुद्धि पनि कम हुन्छ, आयु पनि कम हुन्छ, त्यही भएर एक वेदलाई चार वेद गराउनु भयो। अब चार वेदहरू के के हुन् त? कसलाई आउँछ चार वेदहरू के हो? कसैलाई आउँदैन। चार वेदहरू के के हुन् त? ऋग्वेद भन्नुस्,
ऋग्वेद खोइ त भन्नु
हो यसरी नै भन्नुपर्छ।
ऋग्वेद त भन्नु, उताबाट भने कुरा भन्नु पर्यो नि।
यजुर्वेद, सामवेद र अथर्ववेद हो, यी चार वेदहरू हुन्। र चार वेद भइसकेपछि त्यही पनि अझै उहाँको हृदयमा शान्ति प्राप्त भएन। त्यसपछि उहाँले पाँचौं वेद के महाभारत बनाउनुभयो, महाभारत लेख्नुभयो, रचना गर्नुभयो, अनि 6 शास्त्रको रचना गर्नुभयो, 17 पुराणको रचना गर्नुभयो, त्यही पनि शान्ति प्राप्त भएन, त्यही पनि शान्ति प्राप्त भएन। अब के गर्ने, निकै दुखी भएर दुखी मुख लिएर रूप लिएर बसिरहनु भएको थियो। अब आफ्नो भक्तलाई दुखी देखेपछि भगवानले कसलाई पठाउनुहुन्छ? भक्त दुखी भयो भने साधुलाई पठाउनुहुन्छ। साधु को आउनुभयो? नारदजी आउनुभयो, नारद मुनि आउनुभयो। अब नारदजीले देख्नुभयो अत्यन्तै दुखी। नारदजीले सोध्नुभयो, पराशर्य महाभाग भवतः कच्चिदात्मना परितुष्यति शारीर आत्ममानसैव वा। हे पराशर पुत्र, किन चिन्तामा छौ, किन दुखी छौ? के मानसिक पीडा हो कि शारीरिक पीडा हो? अत्यन्तै चिन्तित देखिन्छ। व्यक्ति कस्तो छ भन्ने उसको मुखबाट पनि थाहा हुन्छ, चिन्तित देखिएको छ कि खुसी छ कि। यदि व्यक्तिको हृदयले दुखी छ भने जति खुसी देखाउन खोजे पनि व्यक्तिको मुखले जनाउँदैन। व्यक्ति हृदयबाट नै खुसी छ भने उसको मुखमा झल्की नै हाल्छ त्यो खुसी। अब के भयो पराशरजीको पुत्र व्यासजी, अब व्यासजी चिन्तित देखेपछि सोध्नुभयो, के को चिन्ता हो यसरी? अब सोद्धाखेरि के भन्नुभयो, मैले यति पुराण रचना गरेँ, शास्त्रहरू लेखेँ, त्यही पनि मेरो हृदयमा शान्ति नै छैन, के कमी भयो? तब नारदजीले सुनाउनुहुन्छ, हजुरले धेरै कुरा लेख्नुभयो, धेरै ज्ञानको मात्रै चर्चा गर्नुभयो। भक्तहरूले ज्ञान मात्र सुन्न थाले भने उनीहरूलाई निन्द्रा लाग्छ। भक्तहरूलाई के हुन्छ? निन्द्रा लाग्छ। यहाँ लागे जस्तै ज्ञानको कुरा बढी भयो भने निन्द्रा लाग्छ। अब हजुरले सबै ज्ञानका कुराहरू मात्र लेख्नु भएको छ, भगवानको चरित्रको वर्णन त कतै गर्नु नै भएको छैन। भगवानको लीलाहरू, भगवानले के गर्नुभयो, भगवानले यो संसारमा आएर कस्ता लीला गर्नुभयो, केही पनि लेख्नु भएकै छैन। भगवानका अवतारका लीला नै लेख्नु भएको छैन। त्यही भएर हजुरले के गर्नु पर्यो? भगवानको लीला लेख्न पर्यो, भगवानको चरित्र सुनाउनु पर्यो। म हजुरलाई आफ्नै पूर्व जन्मको उदाहरण दिन्छु भन्नुभयो। पहिलाको कल्पमा म एक दासी पुत्र थिएँ। नारदजीले भन्नुहुन्छ, म एक दासी पुत्र थिएँ। चातुर्मास गर्नका लागि अनेक ऋषिहरू पधार्नु आउनु भएको थियो, त्यहाँ आउनु भएको थियो र मैले साधु ऋषिहरूको सेवा गर्ने अवसर प्राप्त गरेको थिएँ। अब अवसर प्राप्त गरेको थिएँ, म सानो बालकै थिएँ, तर ममा चञ्चलता भने थिएन, बालक जस्तो दौडिने कुद्ने गर्थिनँ। म केवल ऋषिहरूको सेवामा नै लागेँ। म सेवामा खटिए, ऋषिहरूले भजन गर भने भजन गर्थे, त्यहाँ जाऊ दाउरा लिन भने दाउरा लिन जान्थे। म उहाँहरूको सेवामा नै बसेँ। मेरो हृदयमा भक्ति यसरी जाग्यो कि उहाँहरूले नाम जप गर भन्दा, उहाँहरूले गाउँदा म नृत्य गर्थेँ, उहाँहरूले गाउनुहुन्थ्यो, म नृत्य गर्थेँ। म झुम्दै झुम्दै भगवानको कीर्तनमा नाच्न थालेँ। म सानो बालकै थिएँ, तर मेरो हृदयमा भगवान प्रतिको प्रेम अगाध बढ्दै गयो। अनि एक अब चतुर्मास पुरा भएपछि साधुहरू जान लाग्नुभयो। म पनि उहाँहरूसँगै जान लागेको थिएँ, तर साधुले भन्नुभयो, पहिला माताको सेवा गर, तिम्रो माता एक्लै छिन्, माताको सेवा गर। संसारमा आएर हजुरले भगवानलाई मान्नुहोस् नमान्नुहोस्, तर आफ्नो घरमा भएको माता पितालाई स्वयं भगवान समान नै सेवा गर्नुहोस्। भगवानले मोर मुकुट धारण गर्नुभएको छ। जसरी नाटक गर्ने नटहरूले अनेकानेक सुन्दर रूपले सजिन्छन्, त्यो भन्दा पनि दिव्य स्वरूपमा भगवान सजिनु भएको छ।
भगवानको कानमा कमलको प्वाखको समान सुन्दर कुण्डल छ। भगवानले सुनको समान पीताम्बर वस्त्र धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गर्नुभएको छ, आफ्नो अधरमा बाँसुरी छ र त्यो बाँसुरीको छिद्रमा कोमल आफ्नो औँला लगाउँदै भगवानले सुन्दर सुरमय बाँसुरीको हावाले सुन्दर मिठो बंसीको धुन बजाउनुहुन्छ। जब बंसीको सुन्दर धुन सुनाउनुहुन्छ तब चेतन त के जड पनि मोहित हुन्छ। एक मधुर तान निस्किएको छ र भगवानको सखाहरूसँग भगवान गाईको हुल लिएर कहाँ प्रवेश गर्नुहुन्छ? वृन्दावनमा प्रवेश गर्नुहुन्छ। भगवानको त्यति सुन्दर स्वरूपको वर्णन सुन्ने बित्तिकै सुखदेवजीको नेत्र खुल्यो। नेत्र खुलेर सोच्नुभयो कि यति सुन्दर स्वरूप भएको को हो? त्रिलोकीमा यति सुन्दर कोही पनि छैन, को हो यति सुन्दर? तब तुरन्तै सुखदेवजीले सोच्नुभयो, सुन्दर त छ, स्वरूपमा सुन्दर हुने धेरै छन्, तर के हृदयबाट स्वभाव सुन्दर छ त? स्वभाव सुन्दर भए मात्र व्यक्ति सुन्दर हुन्छ। स्वरूप त एक दुई दिनमा स्वरूपको सुन्दरतामा रिझ्ने हुन् व्यक्ति, तर स्वभावको सुन्दरताले जीवन पर्यन्त नै त्यो व्यक्तिलाई सुन्दर बनाइरहन्छ। अब सुखदेवजीले सोच्नुभयो, स्वरूप त अत्यन्तै सुन्दर रहेछ, तर स्वभाव त सुन्दर छैन होला। फेरि सुखदेवजीले नेत्र बन्द गर्नुभयो। त्यत्तिकैमा फेरि अर्को श्लोकको गान गरे शिष्यहरूले। अहो बकेयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वे लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम।
राधे। रासलीला देखायो वृन्दावनैमा, रासलीला देखायो वृन्दावनैमा। ए आउन कृष्ण आउन कृष्ण आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा।
हरि
आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, ए आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। यशोदालाई सतायो वृन्दावनैमा, ए आउन कृष्ण आउन कृष्ण आउन कृष्ण बसिदेऊ। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा।
हे हरि।
आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, ए हर मेरो कृष्ण आउन मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, हर मेरो कृष्ण आउन मनैमा।
पाण्डव र कौरवको बीचमा भएको थियो। कसले जित्यो त? कसले हो जितेको?
जितेको त भनिदिनु न, पाण्डवले हो। त्यति भन्नु कति गाह्रो भएको थियो नि, मलाई भन्नु म भनिदिन्छु। थाहा नभएर पो त।
भक्त वत्सल भगवानको। अब यस्तै जोस हुनु पर्यो कथामा। यस्तै जोस भएपछि पो धेरै कुरा सिकिन्छ त। आएकै कुरा पनि भन्नु भएन भने उहाँ कति भन्न आत्तिरहनु भएको थियो, नआएर पो हो त।
हो, मलाई थाहा हो, मलाई खुसीको भन्नु, यहाँ मेसेज गर्नु म भनिदिइहाल्छु।
अब के भयो? पाण्डव र कौरवको युद्धमा दुर्योधन अत्यन्तै अब अन्तिम स्टेजमा पुगिसकेको थियो।
अब मृत्यु हुनलाई केही क्षण मात्रै बाँकी थियो। तब को आए? अश्वत्थामा आए। अश्वत्थामाले भने, हजुरको यस्तो स्थिति, म ती 5 पाण्डवको शिर हजुरको अगाडि ल्याएर राखिदिन्छु, हजुरले मलाई सेनापति बनाउनुहोस्, अहिले भर्खरै बनाउनुहोस्, म लिएर आएर हजुरको अगाडि राख्छु। तब दुर्योधन प्रसन्न भए कि भीष्मले गर्न नसकेको, द्रोणाचार्यजीले गर्न नसकेको अश्वत्थामाले गर्छु भनिरहेका छन्। तब के भयो? अब अश्वत्थामालाई पठायो दुर्योधनले। यहाँ 5 बालकहरूको मृत्यु भएको जब थाहा भयो द्रौपदीलाई, द्रौपदी अत्यन्तै दुखी भई, अत्यन्तै दुखी भई द्रौपदी। द्रौपदीको दुःख देखेर अर्जुनले भने, जसले पनि हाम्रो पुत्रको यस्तो हालत गरेको हो, त्यो अश्वत्थामालाई मैले शिर छेदन गरेर तिम्रो सामु लिएर आउँछु द्रौपदी भनेर के गरे? भगवानलाई सारथी बनाएर रथमा गए। रथमा गए। अश्वत्थामा दौडिँदै अगाडि बढे। अश्वत्थामा डराइरहेका थिए अर्जुन र भगवान श्री कृष्णलाई देख्दा। डराएर अगाडि गएर अश्वत्थामाले के गरे? अश्वत्थामाले ब्रह्मास्त्रको सन्धान गरे। अश्वत्थामालाई ब्रह्मास्त्रको सन्धान गर्न आउँथ्यो, तर फर्काउन आउँदैन थियो। यो कस्तो तेज हो, मलाई बचाऊ कृष्ण, मलाई थाहा छ यो तेज अत्यन्तै विकराल छ, यो तेजले पक्का पनि मलाई मृत्यु दिन्छ, कृष्ण मलाई बचाऊ यो तेजबाट भन्दै अर्जुनले भने। तब भगवानले भन्नुभयो कि अश्वत्थामाले ब्रह्मास्त्र सन्धान गरेका छन्, तिमीले पनि ब्रह्मास्त्र सन्धान गर। जब ब्रह्मास्त्र माथि गएर एकमाथि अर्को ब्रह्मास्त्रको सन्धान भयो, त्यसपछि जताततै प्रलय आउने स्थिति भयो। तब भगवानले तुरुन्तै त्यो ब्रह्मास्त्र फर्काऊ भनेर अर्जुनलाई लगाउनु भयो। जब अर्जुनले ब्रह्मास्त्र फर्काएर अश्वत्थामालाई बाँधेर जसरी पशुलाई घिसार्दै घिसार्दै लिएर हिँड्छन्, त्यसरी नै अश्वत्थामालाई घिसार्दै घिसार्दै लिएर हिँडे। तब भगवानले भन्नुभयो, तुरुन्तै यो आततायीलाई मृत्यु देऊ अर्जुन। तब अर्जुनले के गरे भन्दा अर्जुनले भने, प्रभु मैले पहिला त भनेको थिएँ कि म मृत्यु दिन्छु भनेर, तर मलाई यसमा अश्वत्थामामा मेरो गुरुको छवि देखिरहेको छु मैले। मेरो संस्कारले गुरुपुत्रलाई मार्ने आज्ञा दिएको छैन प्रभु, यसलाई म लिएर जान्छु, द्रौपदीले जे इच्छा गर्छिन् म त्यही गर्छु भनेर के गरे? अश्वत्थामालाई घिसार्दै जसरी पशुलाई लतार्दै लिएर हिँड्छन्, त्यसरी नै अश्वत्थामालाई घिसार्दै घिसार्दै लिएर हिँडे। अब अश्वत्थामालाई घिसार्दै लिएर हिँडेपछि द्रौपदीले देखि परैबाट अश्वत्थामालाई घिसार्दै लिएर आइरहेको द्रौपदीले भने, मुच्यता मुच्यतामेष ब्राह्मणो नितरां गुरु। द्रौपदीले भने, छोड्नुहोस् यिनलाई, छोड्नुहोस्, हजुरले के गर्दै हुनुहुन्छ? उहाँ त गुरु पुत्र हो, गुरुको समान पूजनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, हजुरले किन यसरी घिसारेर ल्याउनु भयो? द्रौपदी कस्ती स्त्री हुन् त? आफ्नो 5 बालकको हत्यारालाई लिएर आउँदा पनि द्रौपदीले के गरिन्? संसारमा अनेक दानहरू छन् रे, तर सबैभन्दा राम्रो ठुलो दान के हो रे भन्दा क्षमा दान। व्यक्तिले 10 वर्ष पहिलाको कुरा पनि नबिर्सिएर कोहीसँग क्रोधित भइरहेका हुन्छन् कि यसले मलाई यस्तो भनेको हो भन्दै 10 वर्ष, 15 वर्ष, 20 वर्ष पहिलेको कुरा लिएर आएर अझै पनि क्रोधित भइरहन्छ। तर द्रौपदीले पलभरमा नै क्षमा दान दिए कि म जुन पीडाबाट म गुज्रिए, जुन पीडा मलाई महसुस भएको थियो, त्यही पीडा म यो अश्वत्थामाको मातालाई दिन चाहन्न। त्यही भएर हजुरले यिनलाई छोडिदिनुहोस्।
अब भीमसेनले भने कि मेरा 5 पुत्रका मृत्यु भएको छ, म यसलाई छोड्दिनँ, के गर्ने हो भगवान भनेर सोद्धा भगवानले भन्नुभयो, ब्रह्मबन्धुर्न हन्तव्य आततायी दारुण। भगवानले भन्नुभयो, जहाँसम्म शास्त्रको कुरा छ, पतितमा पतित किन नहोस् ब्राह्मणको हत्या गर्न हुँदैन, तर आतताई जो पनि छ त्यसलाई तुरुन्तै मार्नु। अब भगवानले दुईटा कुरा गर्नुभयो, आतताईलाई मार्नु भन्नुभयो तर ब्राह्मणको हत्या नगर्न भन्नुभयो। अब के गर्ने त भन्दा अर्जुनले ठाने कि ब्राह्मणको सबैभन्दा मृत्यु तुल्य स्थिति कुन बेला हुन्छ? जब उसको अपमान हुन्छ। त्यही भएर यसलाई अपमानित गरेर छोडिदिउँ भनेर के गरे, अश्वत्थामाको शिरमा भएको मणि निकालिदिए। मणि निकाले, अश्वत्थामालाई टाटे पाटे गराइदिएर उसका वस्त्रहरू निकालिदिएर उसलाई के गरे, निकै नै अपमानजनक स्थितिमा त्यहाँबाट पठाइदिए। त्यस्तो स्थिति हुँदा पनि अश्वत्थामाले अझै सुध्रिएन। अश्वत्थामाले के गरे, ब्रह्मास्त्रको सन्धान गरे। कसमा गरे त भन्दा अर्जुनको पुत्र अभिमन्यु, अभिमन्युको पत्नी उत्तराको गर्भमा ब्रह्मास्त्रको सन्धान गरे। भगवान अब म फर्किन्छु भनेर तयार भएर बस्नु भएको थियो। त्यही बेलाको आइन निकै दुखी भएर उत्तरा दौडिँदै भगवानको श्री चरण पक्रिन दौडिँदै दौडिँदै आइन र भनिन्, पाहि पाहि महायोगिन् देव देव जगत्पते, नान्यं त्वदभयं पश्य यत्र मृत्यु परस्परम्। हे जगदीश्वर, हे योगीहरूको पनि योगी, हे महायोगी, हे प्रभु मेरो रक्षा गर्नुहोस्। हजुरको अतिरिक्त यो संसारमा, यो जगतमा कोही पनि छैन जसले मेरो रक्षा गर्न सकोस्। त्यहाँ को थिएनन् र त्यहाँ 5 पाण्डवहरू पनि थिए, सबै थिए, तर उत्तरा को थिइन् गइन्? भगवान श्री कृष्ण थिए। भगवान श्री कृष्णलाई भनिन् कि हजुर बाहेक मेरो यो संसारमा कोही छैन प्रभु, मेरो रक्षा गर्नुहोस्, मेरो गर्भको रक्षा गर्नुहोस्। तब भगवान एक सानो औँला, सानो औँला जत्रो भएर उत्तराको गर्भमा प्रवेश गर्नुभयो। प्रवेश गरेर भगवानले आफ्नो तेजले त्यो ब्रह्मास्त्रको तेजलाई तेजहीन गराउनु भयो र उत्तराको गर्भको रक्षा गर्नुभयो। यो सबै कुन्तीले र द्रौपदीले देखिरहेका थिए। तिनीहरू अश्रुपात गर्न लागे कि भगवान भक्त वत्सल हो। जो पनि भगवानको शरणमा जान्छन् ऊ कहिल्यै पनि खाली हात फर्किँदैनन्। भगवानले चाहनु भयो भने के गर्नुहुन्न र? भगवानले चाहनु भयो भने यो स्वार्थले भरिएको संसारमा दुर्योधनले 56 भोग लगाएका थिए भगवानलाई। भगवानले चाहनु भयो भने विदुरको घरमा साग खान जानुहुन्छ। भगवानले चाहनु भयो भने केवटको नौकामा पार तर्न सक्नुहुन्छ। भगवानले चाहनु भयो भने के गर्नुहुन्न र? भगवानले चाहनु भयो भने द्रौपदीको चिर बढाउन सक्नुहुन्छ। भगवानले चाहनु भयो भने के हुन्न र? तर भक्तले पहिला भगवानलाई पुकार्न त जान्न पर्यो। हामी सबै दुखी भयौँ भने संसारका व्यक्तिलाई खोज्छौँ कि यसले मेरो दुःखको निवृत्ति गर्छ, यसले गर्छ भनेर संसारमा भट्किन्छौँ। तर जसले संसारलाई छोडेर यो संसारलाई बनाउनेवाला संसारको जगतलाई छोडेर जगन्नाथको शरण पक्रिन्छ, उसको संसार, उसको जीवनबाट सबै दुःख त स्वतः नै लुप्त हुन्छन्। हामी संसारको पछाडि भाग्छौँ, जगतको पछाडि भाग्छौँ, तर जगदीशलाई बिर्सिन्छौँ। जसले जगदीशको पछाडि भाग्छ, जगत त उसको पछि पछि स्वतः नै आइहाल्छ। दुःखमा सबैले सुमिरन गर्छन् भगवानलाई, तर सुखमा कसैले पनि गर्दैनन्। यदि सुखमा पनि भगवानलाई धन्यवाद भन्ने हो भने दुःख कसैको जीवनमा आउँदै आउँदैन। त्यही भएर के गर्न पर्यो? सुखमा पनि भगवानलाई धन्यवाद दिन पर्यो। अब भगवानले देख्नुभयो धर्मराज युधिष्ठिर दुखी देखिरहेका थिए। धर्मराज दुखी थिए। उनलाई लागेको थियो कि हाम्रो कारण यति सेनाहरूको मृत्यु भयो, हामी कति पापी हौँ, हामीले हाम्रो धर्म राम्रोसँग गर्न जानेनौँ, निकै दुखी भइरहेका थिए। तब भगवानले भन्नुभयो, आओ तिमीहरूलाई म धर्मको ज्ञान दिलाउन लिएर जान्छु। को लिएर जानुभयो? पितामह भीष्म, जो बाणहरूको शय्यामा सुतिरहनु भएको थियो। उहाँको रोम रोममा बाणको छेदन भएको थियो। उहाँलाई इच्छा मृत्युको वरदान प्राप्त थियो। तब पितामह भीष्मको हृदयमा के थियो भने जबसम्म भगवानको दर्शन हुँदैन तबसम्म म जाँदैन। भन्नुभयो, भगवान हजुर आउनुभयो भन्नुभयो। तब भगवानलाई देखेर भीष्मले स्तुति गर्न थाले। भगवानलाई देखेर प्रसन्न भएर भन्न थाले कि भगवान, मैले सुनेको थिएँ हजुर भक्त वत्सल हुनुहुन्छ भनेर। तब मैले सोचे कि मेरो नम्बर आउँदैन, भगवान मलाई भेट्न आउनुहुन्न, म त भक्त वत्सल होइन। युधिष्ठिरलाई राज्य धर्म, दान धर्म, स्त्री धर्म, मोक्ष धर्म, भागवत धर्मको शिक्षा दिनुभयो। दिइसकेपछि भगवानको स्तुति गर्न लाग्नुभयो। भगवानलाई पितामह भीष्मले।
मेरे तन में भी राम, मेरे मन में भी राम, मेरे कण कण में राम, मेरे मन मन में राम, रोम रोम में समाया तेरा नाम रे। है मेरी सांसों में तेरा ही नाम रे, है मेरी सांसों में तेरा ही नाम रे। जैसे चंदा में राम, जैसे सूरज में राम, जैसे चंदा में राम, जैसे सूरज में राम, अंबर तारों में समाया तेरा नाम रे। हाय मेरी सांसों में तेरा ही नाम रे, हाय मेरी सांसों में तेरा ही नाम रे। जैसे सीता के राम, जैसे राधा के श्याम, जैसे सीता के राम, जैसे राधा के श्याम, नर नारी में समाया तेरा नाम रे। हाय मेरी सांसों में तेरा ही नाम रे, हाय मेरी सांसों में तेरा ही नाम रे। मेरे तन में भी राम, मेरे मन में भी राम, मेरे कण कण में राम, मेरे मन मन में राम, रोम रोम में समाया तेरा नाम रे। हाय मेरी सांसों में तेरा ही नाम रे, हाय मेरी सांसों में तेरा ही नाम रे। जैसे शबरी के राम, जैसे मीरा के श्याम, जैसे शबरी के राम, जैसे मीरा के श्याम, पत्ते पत्ते में समाया तेरा नाम रे। हाय मेरी सांसों में तेरा ही नाम रे, हाय मेरी सांसों में तेरा ही नाम रे। मेरे तन में भी राम, मेरे मन में भी राम, मेरे कण
सुन्दर मुख, भगवानको सुन्दर मुस्कानका साथ संसारलाई त्याग गर्नुभयो। त्यसपछि अब अश्वत्थामाले ब्रह्मास्त्र सन्धान गरेका थिए, तर भगवानले जुन बालकलाई बचाउनु भएको थियो त्यो परीक्षितको जन्म भयो। परीक्षितको जन्म भएपछि अब नाम राख्नु पर्यो। नाम राख्दाखेरि जसले विष्णुले रक्षा गरेकाले उसको नाम पहिला विष्णु रात भनेर राखियो। विष्णु रात भनेर राखियो। तर पछि के भयो, जो व्यक्ति आउँथ्यो त्यो विष्णु रात बालकले उसलाई हेरिरहन्थ्यो, हेरेर परीक्षण गरिरहन्थ्यो कि जुन मलाई भेट्न भन्दै त्यो गर्भमा आएको थियो त्यो सुन्दर सावला स्वरूप भएको थियो, कतै यही त होइन भन्दै हरेक व्यक्तिलाई हेर्दै उसले परीक्षण गरिरहन्थ्यो। जो आउँछ उसलाई परीक्षण गरिरहन्थ्यो। अब युधिष्ठिरले सोच्नुभयो यसरी कसलाई खोजिरहेको छ, अब जो व्यक्ति आउँछ त्यहाँ उसलाई हेर्दै परीक्षण गरिरहने। तर एक दिन भगवान स्वयं कृष्णलाई देखेपछि उसको परीक्षाको पूर्ति भयो। उसको नेत्रबाट अश्रुपात हुन लाग्यो, हो यसैलाई त खोजिरहेको थिएँ। उसले सबैलाई परीक्षण गरिरहने भएकाले नै उसको नाम परीक्षित भएको। अब यहाँ के भयो, भगवान द्वारका जानुभयो, भगवानसँगै अर्जुन पनि गए। अर्जुन नफर्किएको धेरै महिना भयो, धेरै महिना भयो। यहाँ अपशगुनहरू हुन लागे, वर्षा भइरहने, गाई माताले पनि दुधको ठाउँमा रक्त बगाउन थालिन्, कुकुरहरू भुक्न थाले, अत्यन्तै अपशगुन हुन थाल्यो, केही पनि राम्रो भइरहेको थिएन। तब युधिष्ठिरले भीमसेनलाई भने कि अर्जुन गएको धेरै महिना भइसक्यो। गता सप्ताधुना मासा भीमसेन तवानुजः नायाति कस्य वा हेतोर्नाहं वेदेदमञ्जसा। यही हुन्छ कलियुगमा। उदाहरण त यही नै भेटिन्छ नि, अरू कतै खोज्नै नपर्ने। मनुष्य शरीर प्राप्त भयो हामीलाई, तर पनि ब्रह्मानन्द प्राप्त गर्नबाट चुप भयो भने फेरि त्यही योनिहरूमा हामी भट्किरहन पर्छ। सबैले ताली बजाउनु।
जुन तारा
जपेमा
भर
जीवनको के भर छ र।
के भर छ।
देही घनश्याम नै आउनुहुन्छ। के हुन्छ भन्दा एउटा व्यक्तिलाई कथा सुन्न भनेपछि मनै लाग्दो रहेनछ। सेठ रहेछन्, ठुलो सेठ। कथा सुन्न मनै नलाग्ने। उनको श्रीमतीले भनिछन्, हजुरलाई कथा सुन्न मनै नलाग्ने, अब हजुर जानुहोस्, एक दिन त जानुहोस् कथा सुन्न, कथा श्रवण गर्न जानुहोस्। अब कथा श्रवण गर्न जानुहोस् भनेपछि अब श्रीमतीले धेरै कर लगाएपछि के गरे, सेठजी गए कथामा। कथामा गए, धनी व्यक्तिलाई देखेपछि सबैले परेबाट आउनुहोस् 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 भन्दै लिएर आएछ। अब आउनुहोस् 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 भन्दै ल्याएछन्। व्यासजी बसिसक्नु भएको थियो। व्यासजी बसेर अब आरती भइसकेको थियो, कथा प्रारम्भ हुन लागेको थियो। धेरै व्यक्ति गएर आउनुहोस् आउनुहोस् भनेछन्। अब उनलाई तल राख्दा पनि एउटा दरी बिछ्याएर ल बस्नुहोस् बस्नुहोस् भनेछ। बस्नुहोस् बस्नुहोस् भनेर बसालेछन्। अब बसाइसकेपछि के भएछ, त्यहाँ बस्ने बित्तिकै ऊ त आरामले निदाइसकेछन्। कथा सुरु भएको छैन, मस्त निद्रामा डुबिसके। पुरै कथाभरि नै निदाएछन् मजाले। पुरै कथा व्यासजीले पुरै कथा भयो, अन्तिम आरती पनि भयो, ऊ निदाएको निदाइ छन्, उनको निद्रा नै खुलेको छैन। अब निदाएको निदाइ छन्। अब सबै गइसके, श्रोताहरू सुन्ने जति गइसके, सबै व्यासजी पनि जानुभयो, उसको निद्रै गएको छैन, त्यहाँ बसेर निदाएको निदाई। तब अब एउटा व्यक्ति मात्र बसेको रहेछ। अब त्यो व्यक्ति को रहेछ भन्दा जसको दरी थियो त्यही बसेको रहेछ। यो त लिएर जान पर्यो घर, फेरि श्रीमतीले फेरि गाली गरिहाल्छिन्। अब दरीवाला थियो, अब यो धनी व्यक्तिलाई कसरी उठाउने हो, सुतिरहेको छ। अब उसले भन्यो अब उठाउन त पर्यो, यो त लिएरै जान पर्यो। उसले भनेछ जानुस् भनेछ। जानुस् भन्ने बित्तिकै उठेर ओहो बडा आनन्द आयो, कथामा आनन्द आयो भनेछ। सुनेको केही होइन तर उसैलाई आनन्द आएको थियो। बडा आनन्द आयो कथामा भन्दै नेत्र खोलेछ। बडा आनन्द आयो भनिसकेपछि अब घर गएछ। पत्नीले सोधेछन् कि आज कथामा के सुन्नुभयो त भनेर सोधेछन्। अब उसले त के सुन्नु, त्यहाँ गएपछि निदाएको निदाई कथाभरि, केही शब्द गयो त केही शब्द गएको छैन, निदाएको निदाई छन्। अब उसले भने कि मैले 3 शब्द सुने भनेछन्। अब 3 शब्द के के हुन् त भन्दा आउनुस्, बस्नुस् र जानुस् भनेर सुने भनेछ। अब आउनुस्, बस्नुस् र जानुस् भन्ने सुने भनेपछि अब पत्नीले सोचिन्, पहिलो पटक कथामा जानुभएको थियो, अब यो शब्दलाई मैले नकारा गरौँ भने के गरौँ? उनले भनेछन् हजुरको यही मन्त्र भयो, यही जप्नुस् भनिछ। अब मन्त्र त्यही भयो भनिसकेपछि त्यहाँ के गरे, अब ऊ त दिनभरि कथामा निधाएर गएको व्यक्ति, राति त बिस्तारामा निन्द्रै नलाग्ने, कथामा बरु बस्दा व्यक्ति मजाले निदाउँछ, बिस्तारामा निन्द्रै लाग्दैन, कथाको प्रभाव। अब उता घरमा निन्द्रै लागेन छ। श्रीमतीलाई भनेछ मलाई निन्द्रै लागेको छैन। अब श्रीमतीले भनिन् त्यही मन्त्र जप्नुस् न त भनेछ। अब उसले आउनुस् बस्नुस् जानुस्, आउनुस् बस्नुस् जानुस् भन्दै मन्त्र जप्न थाले। अब आउनुस् बस्नुस् जानुस् भन्दा अब संयोग के थियो, त्यही दिन घरमा चोर आएछ। अब चोर आएछन्, चोर छिर्ने बेला, अब ढोका खोलेर छिर्ने बेला उसले भने आउनुस् भनेछ। अब चोर आत्तियो, भर्खर प्रवेश गरेको छु, आउनुस् भनेर पहिल्यै बोलाइसक्यो भनेर। अब चोरले सोच्यो म पक्रिने भएँ भनेर अब जान खोज्दा खोज्दै उसले बस्नुस् भनेछ फेरि। अब चोरले सोच्यो लौ अब के गरौँ, अब यिनले मलाई पक्रिने भए भनेर चोरले छिटो छिटो गएर आफूसँग भएको जति पैसा थियो त्यो पनि चढाएर अझै पाउ ढोगेर मलाई माफ गरिदिनुहोस् भगवान भन्दै उनले त्यही सेठको पाउ ढोगेछन्। अब मैले यस्तो काम गर्दिनँ, मलाई माफ गरिदिनुहोस् भन्दा उसले अर्को फेरि जानुस् भनेछ। जानुस् भनेपछि चोर त्यहाँबाट गयो। गइसकेपछि अब उसले आफ्नो पत्नीलाई उठायो, हेर हेर पत्नी मेरो मन्त्र त सिद्ध भयो भनेछ। मैले आउनुस् बस्नुस् जानुस्, आउनुस् बस्नुस् जानुस् भनेको त यहाँ के भयो, एउटा व्यक्तिले आएर मेरो पाउ ढोगेर पैसा पनि चढाएर गइसक्यो, मेरो मन्त्र सिद्ध भयो भन्दा पत्नीले भनिछन्, हजुरले कथाबाट नक्कली शब्द सुनेर आउँदा एक असली चोर शरणागत भएको छ भने हजुरले यदि कथाबाट साँचो शब्दहरू लिएर आउनुभयो भने हजुरको मनमा हृदयमा भएका काम, क्रोध, लोभ, मोह, मत्सर जस्ता चोर पनि हजुरको शरणागत हुन्छन्। त्यही भएर कथाबाट केही शब्द लिएर जानुहोस् र त्यसलाई शब्द मात्र नमानेर यो त शब्दमयी मूर्ति स्वयं कृष्ण हो, कृष्ण नै त भागवत हो नि। यो शब्दमयी मूर्तिबाट केही न केही हजुरको हृदयमा जुन भाव अत्यन्तै प्रिय लाग्छ त्यसैको चिन्तन र मनन गरिरहनुहोस्। हजुरको हृदयमा भएका ती काम, क्रोध, लोभ, मोह, मत्सर जस्ता चोरहरू पनि हजुरको शरणागत हुन्छन्।
फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी माल चढाउँला, भगवानको पूजा गरी माल चढाउँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके
जस्तो देखिन, त्यो पुरै सुन भन्दा पनि चम्किलो, जसलाई देख्दा सबैको नेत्रले भगवानलाई एकपटक हेरेपछि हेरिरखौँ त्यस्तो बनाउने त्यो सुन्दर स्वरूपको ध्यान गर्नुहोस्। भगवानले कुण्डल धारण गर्नुभएको छ। भगवानले, हाम्रो भगवान तीन ठाउँबाट टेढो भनिएको छ भगवानलाई, त्यो टेढो बाँके बिहारी, उनैको सम्झना गर्दै हजुरले उनैको ध्यान गर्नुहोस्। र भगवानको ध्यान गर्नुभयो भने हजुरलाई ध्यानमा मन नलाग्ला, एक दिन नलाग्ला, दोस्रो दिन नलाग्ला, तेस्रो दिनबाट थोरै थोरै छवि हजुरको मनमा आउन थालेपछि हजुरले संसारमा रहेर सांसारिक जस्तो कृत्य त गर्नुहोला, तर हजुरको मन सन्यासी भइसकेको हुन्छ। त्यो यात्रासम्म पुग्नलाई हजुरले नै थोरै प्रयत्न गर्नुभयो भने, हजुरले एक पग अगाडि बढाउनु भयो भने भगवान हजार पग लिएर अगाडि बढ्नुहुन्छ। केवल एक पगको दूरी मात्रै हो। हजुरले एक पाइला चाल्नुहोस्, भगवान हजुरको लागि हजारौं पाइलाबाट मेरो भक्तले पुकार्दैछ भनेर आउनुहुन्छ। सीताराम। अब भगवान नाम सङ्कीर्तन पछि हामीले आरती गर्नेछौँ र आजको कथालाई यहीँ विराम दिनेछौँ। र भोलि तृतीय दिवसको कथामा हजुरहरू सबैले एकजनाले दुईजना लिएर आउनुहोस्, फेरि ती दुईजनाले अझै अरू चारजना लिएर आउनुहोस्। यसरी धेरै व्यक्ति जति धेरैलाई भागवतजीको ज्ञान प्रदान गराउन सक्नुहुन्छ त्यति नै हाम्रो समाजको पनि सुधार हुने हो। समाजको सुधार भएपछि मात्रै त राष्ट्रको सुधार हुन्छ। त्यही भएर हजुरले आफ्नो घर पहिला स्वयं आउनुभयो, स्वयंबाट समाजको सुधार गराउनुहोस्, त्यसपछि राष्ट्रको सुधार गराउनुहोस्। सबैले अब भगवान नाम सङ्कीर्तनका साथ आजको कथालाई श्री सीताराम भगवानको श्री चरणमा विराम दिन्छु, वन्दन गर्छु। हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम।
मनको ढाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती, भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब बाकी, ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई, ओम जय जगदीश हरे। संयम सुरसरिताको अविरल।